दर्शकवृन्द नमस्कार, म श्रवण देउवा माउन्टेन टेलिभिजनको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट आजको हाम्रो प्रदेश श्रृङ्खला जोडिरहेका छौँ। खास गरी हाम्रो प्रदेशमा सुदूरपश्चिम प्रदेशका विभिन्न सामाजिक विषयवस्तुका लगायतका विभिन्न विकासका कुराहरू लगायतका हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ, विशेष गरी सुदूरपश्चिम प्रदेशका बारेमा। र आज हामीले फरक अतिथि र फरक विषय प्रसङ्गमा कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीसँग हुनुहुन्छ कैलालीको जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरी हुनुहुन्छ। खास गरी कैलालीमा 13वटा स्थानीय तह रहेका छन्, त्यसमा एउटा उपमहानगरपालिका, 6वटा गाउँपालिका र 6वटा नगरपालिका रहेका छन्। र म तिनै 6वटा गाउँपालिका मध्येमा एउटा गाउँपालिका जानकी गाउँपालिका रहेको छ। उहाँका अध्यक्ष प्रदीप कुमार चौधरीसँग कुराकानी गरिरहेको छौँ। जानकी गाउँपालिकाको सम्भावना र त्यस क्षेत्रको भइरहेका विकासका गतिविधि कसरी चलिरहेका छन्। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै अब तपाईँ जानकी गाउँपालिकाको अध्यक्ष भएर काम गरिराख्नु भएको छ, तपाईँ निर्वाचित भएको पनि 1 वर्ष 7 महिना पुगिसक्यो र अहिलेसम्म जानकी गाउँपालिकाको अवस्था र विगतको र अहिलेको अवस्था के छ?
हामी निर्वाचित भइरहँदा निश्चय पनि अघि नै तपाईँले पनि भन्नुभयो, 1 वर्ष 7 महिना बिताउँदै गर्दा हामी पहिलो आर्थिक वर्ष 74-75 को कार्यक्रम हामी निश्चय पनि हामीले केही कठिनाइका बावजुद पनि हामीले केही कार्यक्रमहरू सम्पन्न गरेका थियौँ, जसमा धेरै अति आवश्यक सामग्रीदेखि लिएर सवारी साधनदेखि लिएर त्यसपछि कार्यालय व्यवस्थापनदेखि लिएर र वार्ड कार्यालय सम्बन्धित वार्डकै मै स्थापना गर्ने कार्यहरू हामीले गरेका थियौँ र केही विकासका कार्य पनि हामीले गरेका थियौँ। तर यो आर्थिक वर्षको हेर्दा निश्चय पनि हामी अझै पनि सुरुवाती क्रममा छौँ। विभिन्न विकासका कार्यक्रम विशेष गरेर भौतिक पूर्वाधार जन्ने योजनाहरूलाई कार्यान्वयन गर्नेतिर हामी लम्केका छौँ। उपभोक्ता समिति गठन भइसकेका छन्। अब लगत्तै हामी केही दिनमै उहाँहरूलाई अख्तियारी आर्थिक भनौँ न उहाँहरूलाई दिनेछौँ र सुरुवाती क्रममा छौँ। विगतको दिन हामी धेरै स्थानीय तह एउटा आफैमा सरकार भएको हुँदा कति कुराहरू चाहिँ नीति नियम ऐन कानुनहरू बनाउनु पर्ने र यी ऐन कानुनहरू पनि समयमै विशेष गरी सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय थियो, अहिले चाहिँ सामान्य प्रशासन मन्त्रालय भएको छ। यो समय परिस्थितिले भएको छ। तर हामी मलाई लाग्छ विगतको आर्थिक वर्षमा हामीले केही महत्त्वपूर्ण कानुनहरू निर्माण गरेका छौँ।
म यहाँलाई फेरि जानुभयो, जस्तै अब तपाईँले अहिले नेपाल फरक शैलीमा गएको छ, तिनवटा तह छ, सङ्घीय तह र प्रदेश र स्थानीय तह, तिनटै आफैमा सार्वभौम सत्ता रहेका छन्। जस्तै स्थानीय तहलाई त अझ धेरै ठुलो पावर दिएको छ र काम गर्नुपर्ने जिम्मेवारी दिएको छ, सबै कुराहरू त्यही क्षेत्रमा अधिकार क्षेत्राधिकार पनि बढी छ। यसैले भनिराख्दाखेरि अहिले पछिल्लो समयमा प्रदेश सरकार र स्थानीय सरकारको नयाँ अभ्यासमा पनि छ नेपाल, जस्तै अब प्रदेश सरकार गठन भएको छ, स्थानीय तह पनि भएको छ। यसले गर्दाखेरि यहाँहरू जनतासँग मत माग्दाखेरि पनि केन्द्रको सिंहदरबार गाउँघरमै आयो भनेर सबैले मत मागेका छन्। जनताको अपेक्षा कस्तो छ? जस्तै पहिला स्थानीय निकाय थियो, अहिले स्थानीय तह भएको छ, के अपेक्षा छ र पहिलाको र अहिलेका जनताहरूले अपेक्षा कस्तो लिइरहेका छन्?
तपाईँ साँच्चीकै त्यो नयाँ संविधान अनुसारको राज्य पुनर्संरचना भयो, जसमा सङ्घीयता तीन तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको परिकल्पना सँगसँगै स्वाभाविक रूपमा अझै भन्नुपर्छ यो कुरा भन्दा पनि उहाँहरूको एउटा बुझाइ के थियो भने सिंहदरबारका अधिकार गाउँघरमा भन्ने जुन घर घरमा भन्ने नारा लगाइयो, जुन किसिमले नारा लगाइयो तर राज्यको पूर्ण व्यवस्थापन नभइसकेको अवस्था, यदि आवश्यक ती नीति नियम कार्यविधिहरू नभइसकेको अवस्था चाहिँ हो। तर जनताहरू विगतको भन्दा फरक अनुभूति गरेका छन्, किनकि विगतको स्थानीय निकाय थियो, अहिले स्थानीय तह भनिएको छ र त्यसमा पनि अझै स्थानीय सरकार भनिएको छ। स्थानीय निकाय र स्थानीय सरकार बिचको फरक धेरै छ भन्ने कुरा बुझेका छन्, महसुस पनि गरिरहेका छन्। जबकि साबिकमा गाविस भइरहँदा एउटा गाविस अध्यक्षले सिफारिस गर्थे भने हालको अवस्थामा हेर्नुहुन्छ भने वडा अध्यक्षहरूले ती विगतको गाविस अध्यक्षभन्दा बढी चाहिँ उहाँहरूले सिफारिसका कामहरू गरिराख्नु भएको छ। त्यसै गरी जनता प्रत्यक्ष आफ्नो सरकारको अनुभूति गरेका छन्, तर जुन अवस्थामा हुनुपर्थ्यो त्यो भइ नसकेको अवस्था चाहिँ हो अहिले हाल चाहिँ।
जस्तै अहिले भन्नुभयो अब अधिकार छ, जस्तै अहिले सार्वभौम अधिकार स्थानीय तहलाई दिइसकेका बेला 9वटा वडा छ जानकी गाउँपालिकासँग, 9वटाले आफ्ना कार्य गरिराखेका छन्। अहिले धेरै जस्तो गाउँपालिकाको गुनासो के रहेको छ भने कर्मचारी अभाव, उसै त गाउँपालिका सबैभन्दा एउटा अविकसित भनेर हामी गाउँपालिका छौँ, तैपनि त्यहाँ विकासका कुराहरू बजेटहरू पनि कम पारिराखेका हुन्छन् र कर्मचारीहरू पनि गाउँपालिका अधिकांश जान मान्दैनन्। यहाँको गाउँपालिकामा के छ कर्मचारीको अवस्था?
यो साँच्चीकै अब कर्मचारी व्यवस्थापनको सवालमा अरू गाउँपालिकाभन्दा हाम्रो गाउँपालिकामा अलि कर्मचारी साथीहरू हुनुहुन्छ। एउटा भौगोलिक सुगमताले होला पनि, यसले पनि हाम्रो 9वटा वाडामा मलाई लाग्छ 7वटा वाडा सचिवहरू हुनुहुन्छ र 2टा वाडामा चाहिँ हालसम्म छैनन् भनौँ। उहाँहरू चाहिँ साबिक गाविसले राखेका मुखिया खरदारहरूलाई उनीहरूको करारमा लिई काम गर्दै आएको र कति सात्विक थाहै गाविसकै थायी कर्मचारीहरू हुन्छ, उहाँहरूदेखि हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र अलि जुन किसिमको फर्मेसन हुनुपर्थ्यो, चाहे राज्यले व्यवस्थापन गरेको एउटा सब ओभरसियरसम्मको व्यवस्था गर्ने भनेको छ, त्यसै गरी त्यहाँ लेखा सहायकको कुरा छ, नभइसक्दा साँच्चीकै अझै पनि जसरी वाडाको गतिविधि अगाडि बढ्नु पर्थ्यो त्यो नभइसकेको अवस्था चाहिँ हो। र अरूभन्दा मलाई लाग्छ हामी कैलालीकै परिवेशमा कुरो गर्नुपर्दा अरू गाउँपालिकाभन्दा हाम्रो गाउँपालिकामा कर्मचारीको अवस्था अलिक ठिकठिकै छ।
जस्तै जानकी गाउँपालिका एउटा बर्दियासँग सिमाना जोडेको गाउँपालिका पनि हो, तपाईँको किनारै किनार भएर कर्णाली नदी पनि बहन्छ, एउटा प्राकृतिक स्रोत साधनका हिसाबमा धनी हुँदाहुँदै पनि त्यसको एउटा अप्ठ्यारो कामहरू पनि छ, बेफाइदा पनि छ, त्यसैले डुबान पनि बढी भइरहेको छ कर्णालीका भङ्गालाहरूले जानकी नगर गाउँपालिका। यसमा गर्दाखेरि खासमा सिँचाइ हुने योग्य जमिन पनि सबै छ, 100% सिँचाइ जमिन हुन्छ तपाईँहरूको त्यहाँ गाउँपालिकामा, गाउँपालिकाका जमिनहरूमा एउटा अन्नको भण्डार पनि भनिराखिएको छ जानकी गाउँपालिका। यसले गर्दाखेरि कृषि क्षेत्र प्लस बाढी पीडित क्षेत्र पनि हो, त्यसलाई कसरी समायोजन र व्यवस्थापन भइरहेको छ?
यो स्वाभाविक रूपमा हामी हाम्रो पूर्वी बेल्टमा लगभग 12 किलोमिटर जति तपाईँको कर्णाली बेल्ट नै पर्छ। त्यसो भइरहँदा अलिकति हामीलाई अहिले राम्रो कहाँ भएको छ भनेपछि अहिले हामीसँग राष्ट्रिय गौरवको योजना रानी जमरा आयोजना सिँचाइ आयोजना जुन छ त्यो आयोजनाले जुन कर्णाली बेल्टलाई तटबन्द गरिदिइरहेछ र फेरि पनि र नहरको व्यवस्थापन भइरहेको छ, त्यसले गर्दा हामीलाई चाहिँ राहत भएको महसुस भयो। विगतको वर्ष हामीलाई गत वर्षहरूमा तपाईँको बाढी आएर त्यहाँको धेरै झन् विशेष गरेर धान बालीलाई नोक्सान गर्ने गर्थ्यो, जहाँ सयौँ बिघालाई तपाईँको बालुवामा परिणत गर्ने अवस्था सिर्जना भएको थियो केही वर्ष अगाडि। र यसलाई चाहिँ र अबको दिनमा यो रानी जमरा कुलरिया सिँचाइ आयोजनाले गएको वर्ष हामी चाहिँ बाढीबाट मुक्त अलिकति राहत पाएका छौँ। र यस मानेमा अर्को कुरा तपाईँले कृषि योग्य जग्गा र दुईटा नगरपालिका बिचमा रहेको सिंचित क्षेत्र जानकी गाउँपालिकामा छ। जसै टिकापुर नगरपालिका पनि होला सिंचित एरिया हो, तर लम्की चुहा सिंचित एरिया नभएको हुँदा यो कमान एरिया हो र कर्णाली सिँचाइ योजनाको कमान एरिया बन्दैछ, त्यो अझै समय लाग्ला। तर त्योभन्दा सम्भावना बोकेको कृषि औद्योगिक क्षेत्रको रूपमा विकसित गराउन सक्यो भने जानकी गाउँपालिका अन्न भण्डारको होइन राष्ट्रलाई पाल्न सक्ने केही अंशमा त्यहाँ पनि उत्पादन हुन्छ कि भन्ने लागेको छ।
जस्तै यहाँले भन्नुभयो, बडो राम्रो कुरा गर्नुभयो, जस्तै सिँचाइको यो जमिन भएका छन् सबै, रानी जमरा कुलरियाले गर्दाखेरि एउटा तटबन्धन भइसकेको कारण डुबानको पनि जोखिम रह्यो एउटा चिज। अब त्यो समस्याबाट त मुक्त भइहाल्यो त्यहाँका नागरिक जनताहरू। अब यहाँले भन्नुभयो राष्ट्रलाई नै धान्न सक्ने, मतलब कैलाली जिल्लालाई नै धान्न सक्ने अन्न भण्डार छ भन्नुभयो, तर त्यो क्षेत्रको लागि, कृषि क्षेत्रको लागि कतिको यो गाउँपालिकाले कार्यक्रम त्यस्तो योजना, अब जस्तो त्यत्रो उब्जाउ जमिन छ, सिँचाइ भएर पनि भएन, त्यसमा वैज्ञानिक तरिकाले खेती गर्नु पर्यो, थोरै जमिनमा धेरै उत्पादन गर्ने हिसाबले भन्नु, त्यो क्षेत्रमा कतिको ध्यान दिइरहेको छ गाउँपालिकाले?
हामीले जानकी गाउँपालिका विशेष गरी कृषि क्षेत्रतिर को कार्यक्रम भन्नुहुन्छ भने निश्चय पनि हामीले जानकी गाउँपालिकाबाट 50 लाख कोही कार्यक्रम एक गाउँपालिका केन्द्रबाट गरेका छौँ भने त्यसै गरी वाडाबाट पनि विभिन्न वाडागत उहाँहरूकै आफ्नो कार्यक्रम बजेट के अरे वाडा बजेट सिलिङ अन्तर्गत रही उहाँहरूले पनि विभिन्न अतिरिक्त क्रियाकलाप गरिराख्नु भएको छ। समग्रमा हेर्नुहुन्छ भनेपछि 1.5 करोड जतिको बजेट चाहिँ कृषि कार्यक्रमहरूतिर हाम्रो चाहिँ विभिन्न कार्यक्रम जस्तै पशुपालन के अरे विशेष गरी बाख्रा पालन, बुङ्गुर पालनदेखि लिएर विभिन्न तालिम, भ्रमण, के अरे बेमौसमी तरकारी तालिमदेखि लिएर उहाँहरूलाई के अरे अनुदान दिने सम्बन्धका कार्यहरू हामीले गरेका छौँ। जसमा गहुँ बालीमा हामीले गहुँको के अरे बिउ उत्पादन दिएका थियौँ, अनुदान दिएका थियौँ। त्यसै गरी मलाई लाग्छ आलुमा पनि हामीले अनुदान दिएका थियौँ र चिया उत्पादनदेखि लिएर विभिन्न तालिमहरू गर्दै गर्दा समग्रमा हेर्दै गर्दा यो आर्थिक वर्षमा हामीले 1 करोड भनौँ 1.5 करोड जतिको हाम्रो कृषितिर अलिकति कार्यक्रम भइरहेको छ।
जस्तै सुदूरपश्चिम प्रदेशभित्र 88वटा स्थानीय तह छन्, 88वटा स्थानीय तहमध्येमा तपाईँ पनि एउटा एक पर्नुहुन्छ। जस्तै अब सुदूरपश्चिम प्रदेशमा सबैले दाबी गर्छन् म आफ्नो स्थानीय तहलाई एकदम मजबुत र बलियो र एउटा नमुनायोग्य बनाउँछु भन्नुहुन्छ। सुदूरपश्चिम प्रदेश मध्येमा छुट्टै जानकी गाउँपालिका मध्येलाई कसरी चिनाउन चाहनुहुन्छ प्रदेशमा?
म चाहिँ प्रश्न अब एउटा सुगम क्षेत्रमा रहेको कैलालीको अझै दुईटा नगरपालिकाको बिचमा रहेको लम्कीचुवा र टिकापुर नगरपालिकाको बिचमा रहेको जानकी गाउँपालिकाको मेरो यो आफ्नै कार्यकालमा तपाईँको रिङ रोड बनाइसक्छौँ हामीले र रोड मापदण्ड अनुसार हामीले सडकहरू कालीपत्रे लगभग यही वर्ष मात्रै हामीले चाहिँ 7 किलोमिटर गएको आर्थिक वर्षमै 7 किलोमिटर गरेका थियौँ र यो वर्ष मलाई लाग्छ लगभग 10 किलोमिटर चाहिँ यो वर्ष कालीपत्र हुन्छ। र फेरि पनि कालीपत्र हामीले साङ्ग्रोप गरेका छैनौँ, हामीले 6 मिटरको पिचको बेस राखेका छौँ। भन्न खोजेको यसरी हेर्दाखेरि 12-14 मिटरको बाटो हाम्रो रिङ रोडको अवधारणामा मलाई लाग्छ यो 4-5 वर्षमा सकिन्छ। अर्को कुरा हामीले गएकै वर्षमा खेलाडीको एकदमै चाप र उनीहरूको स्वास्थ्यलाई मध्यनजर गरी हामीले विभिन्न अतिरिक्त क्रियाकलाप गर्दै थियौँ र हामीले कभरल पनि निर्माणका लागि ठेक्कापट्टा गरिसकेका छौँ र प्राविधिक अलिकति कठिनाइ भएकोले यसलाई चाहिँ केही समयका लागि रोकिएको छ। होइन भनेपछि यही वर्ष हाम्रो त्यो कभर हल पनि अर्को यही आर्थिक वर्षमा सम्पन्न हुने अवस्था थियो, प्राविधिक अलिकति कठिनाइले गर्दा रोकिएको छ। त्यो आउने दिनमा चाहिँ अगाडि बढ्ला भन्ने चाहिँ ठानेको छु।
जस्तै अहिले धेरै बजेट सहितको कार्यक्रमहरू राखिराख्नु भएको छ जानकी गाउँपालिकामा। जस्तै सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय तह छ, स्थानीयले आफै एउटा बजेट विनियोजन गर्छ। जस्तै प्रदेश र सङ्घीय सरकारबाट कतिको जानकी गाउँपालिकाले हेरिरहेछ, कुन दृष्टिले हेरिरहेछ? जस्तै प्रदेशले को पनि बजेट गएको छ, सङ्घीय सरकारको पनि आफ्नो किसिमको बजेट आइरहेको हुन्छ, सबै स्थानीय तहबाटैको योजना मात्रै हो कि माथिबाट पनि परिरहेको छ?
मलाई लाग्छ अब यो बिच अब सङ्घीय सरकार र प्रदेश सरकारको अलिकति आउने बजेट जुन थियो नियमित राजस्व बाँडफाँडदेखि लिएर के अरे यो सञ्चित कोष, विशेष समानीकरण कोष जुन बजेट छ यो नेपाल सङ्घीय सरकारले दिएको छ र केही नियमित पाइराखेको उसमा पनि हामीले चाहिँ फरक अनुभूति गरेका छौँ।
संसदीय कोष।
विशेष गरेर र अर्को कुरा बजेट व्यवस्थापनको सँगसँगै विशेष गरी प्रदेश सरकारको योजनाको सवालमा हालसम्म पनि हामी जानकी गाउँपालिकासँग कोअर्डिनेसन नभएको अवस्था छ। हामी सुनिराखेको छौँ कि मान्य प्रदेश मान्यज्यूहरूले आफ्नै तौर तरिकाले त्यहाँका योजना, आवश्यक योजनाहरू त्यहाँका बस्ती समुदायमा गएर छलफल गरेर तपाईँहरू यो योजना दिन्छौँ, यो योजना दिनुहोस् भनेर माग्दै हिँडेका हुन् भएको छ। तर हाम्रो औपचारिक रूपमा भन्नुहुन्छ हामीसँग समन्वय नगरिकन उहाँहरू आफ्नै तरिकाले ती कार्यक्रमहरू अगाडि बढाइन खोजिराख्नु भएको छ र मलाई लाग्छ प्रदेश सरकारकै योजना को सवालमा भने चाहिँ हामीलाई पनि जानकारी हुनुपर्छ कि भन्ने बुझाइ छ र हालसम्म चाहिँ यो जानकारी चाहिँ हामीलाई छैन।
मैले यसैमा फेरि तपाईँकै उत्तरको लागि प्रश्न बनाउन खोजेँ। जस्तै यहाँले भन्नुभयो माननीय प्रदेश माननीयहरू, प्रतिनिधि सभाका माननीयहरू आफै योजना छनौट गरिराखेका छन् भन्नुभयो। जस्तै तपाईँहरूको पनि 7वटा वडा छन्, तपाईँहरूको 9वटा वडा छन्।
9वटा।
9वटा वडा मध्येमा तपाईँहरूको पनि योजना छनौट गरेर टोल स्तरीय वडा स्तरीय हुँदै तपाईँको पनि परिषदमा आउँछ। आखिर तपाईँहरूले योजना गरेका छनौटहरूलाई पनि उहाँहरूले छनौट गर्नुपर्ने हो। धेरै कुरा गुनासाहरू छन्। आखिर त्यो बजेट ढोकाबाट जान छोडेर झ्यालबाट गइरहेको छ, कार्यकर्तामुखी गइरहेछ भन्ने कुराहरू पनि आइरहेछ। यसलाई कसरी लिनुभएको छ तपाईँले?
यो साँच्चै तपाईँ भनेको जस्तै हामीले केही आभास हामीले पाइरहेका छौँ। कति वाडा अध्यक्षजीहरू फरक भनौँ न सङ्गठन र उसबाट चाहिँ विजयी हुनुभएको छ। म एउटा सङ्गठनमा छु, को विजयी भइरहँदा तर पनि समग्रमा जानकी गाउँपालिकाको अध्यक्ष छु भन्ने चाहिँ मेरो बुझाइ छ।
अब त्यो क्षेत्रको त सरकार पर्नु पर्यो।
तर प्रदेशका मान्यज्यूहरूको मलाई लाग्छ प्रदेशकै मान्य हो कि होइन भन्ने जस्तो त्यो प्रदेशभित्र त्यो स्थानीय तह कुनै कसैका साझा दुईटा परेका छ, कसैका एउटा मात्रै परेको छ। उहाँहरूले चाहिँ एउटा परेकोलाई त साझा समन्वय गर्नुहुन्छ र कसैको दुईटा स्थानीय तह परेको क्षेत्रलाई समन्वय गर्नुपर्ने र उहाँहरूले योजना छनौट गरिरहँदा कति कुराहरू हामीले गाउँसभाबाट निर्णय गरेका छौँ कि प्रदेश सरकारलाई आग्रह गर्ने सम्पूरकमा ती कार्यक्रमहरूलाई सञ्चालन गरेर सम्पन्न गर्ने भन्ने गरेका छौँ। तर हालसम्म त्यस्तो जानकारी र हामीले मागेका ती योजनाहरू पनि नपाएको अवस्था चाहिँ छ।
जस्तै यसले गर्दाखेरि प्रदेशको र प्रतिनिधि सभाको संसद माननीयहरू र तपाईँहरूको स्थानीय जनप्रतिनिधिहरूको बिचको यसले गर्दाखेरि तिक्तता पनि देखिन्छ। जस्तै सबै चिजहरू त तपाईँहरू पनि विकासै गर्न आउनु बस्नु भएको छ त्यहाँ, उहाँहरू पनि आफ्नो क्षेत्रको विकासै गर्न बस्नु भएको छ। विकासमा पनि योजना छनौट गर्दाखेरि विभेद किन हुन्छ त त्यस्तो?
यो अब विकास समग्रमा हामी जनप्रतिनिधि भएपछि जस्तै मानौँ समग्र गाउँपालिकाको अध्यक्ष हो नि, कुनै जनताले मलाई मत दिए दिएनन् भन्ने पनि हुँदैन। त्यो विकास भनेको समग्र जानकी गाउँपालिकाको हो भन्ने बुझाइ गर्नुपर्छ। त्यसै गरी प्रदेशका मान्यज्यूहरूले पनि त्यो समग्र क्षेत्रको मान्य हो भने उहाँहरूको समग्र त्यो क्षेत्रमा रहेका स्थानीय तहहरूसँग, स्थानीय वाडा अध्यक्षहरूसँग, विशेष गरेर स्थानीय तह नै भनौँ न प्रमुखहरूसँग रहेका गाउँसभाबाट पारित गरेका योजना, तपाईँहरूले गर्न नसकेका काम र यो योजनाहरूलाई के अरे स्थानीय तह र भनौँ न र प्रदेश सरकारको सम्पूरक कोषमा चाहिँ या म्याचिङ फन्डमा चाहिँ त्यसलाई चाहिँ के अरे योजना सम्पन्न गर्नुपर्ने मेरो बुझाइ छ।
दर्शकबिन, आज कार्यक्रम हाम्रो प्रदेशमा प्रदेश कार्यक्रम सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट श्रृङ्खला जोडिरहेका छौँ। खास गरी हामी सुदूरपश्चिमका विशेष मुद्दाहरू र त्यस क्षेत्रका उठानहरू गर्ने गर्छौँ र आज हामी कैलालीको स्थानीय तह जानकी गाउँपालिकाका विषयमा कुराकानी गरिरहेका छौँ। जानकी गाउँपालिकामा के कस्ता योजना छन् र कसरी अगाडि बढिरहेका छन्, स्थानीय तह अब आफैमा एउटा सार्वभौम सरकार भइसकेका कारणले पनि कसरी जनताहरूले महसुस गरिरहेका छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरिरहेका छौँ। जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरीसँग कुराकानी गरिरहेका छौँ। अहिले हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः प्रसङ्ग जोड्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रबाट आजको हाम्रो प्रदेशको श्रृङ्खला जोडिरहेका छौँ। खास गरी हाम्रो प्रदेश कार्यक्रम विभिन्न प्रदेशका 7वटा स्थान प्रदेशका विभिन्न प्रसारण केन्द्रबाट श्रृङ्खला जोड्ने गरिरहेका छौँ। आज हामी सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट आजको श्रृङ्खला सुदूरपश्चिमका विशेष कुराकानीहरू जोडिरहेका छौँ र आज हामी सुदूरपश्चिमको कैलाली जिल्लामा रहेको जानकी गाउँपालिकाका बारेमा चर्चा गरिरहेका छौँ। आज हामी यो विषयमा कुराकानी गर्नका लागि जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरीसँग कुराकानी गरिरहेका छौँ र म ब्रेकपछि पुनः स्वागत गर्छु यहाँलाई।
धन्यवाद।
जस्तै हामी अघि प्रसङ्ग गरिरहेका थियौँ ब्रेकभन्दा पहिले, जस्तै स्थानीय तहसँग र प्रदेशको सँग र सङ्घीयसँग त्यति तालमेल नमिलिरहेको अवस्था छ भन्ने कुराहरू छ। जस्तै अहिले अब त प्रदेश सभाको पनि हिउँदे अधिवेशन सुरु भइसकेको छ र विकासका योजनाहरू पनि आफ्ना ठाउँमा बाँडिरहेका छन्, प्रदेश सदस्यहरूले, प्रतिनिधि सभाका सदस्यहरू पनि बाँडिरहेका छन्। यसले गर्दाखेरि खास गरी स्थानीय तहसँग धेरै जानकारी छैन। जस्तै तपाईँको बजेट भाषण गर्दाखेरि पनि सुदूरपश्चिम प्रदेशको अर्थमन्त्रीले एउटा खालि औपचारिक रूपमा योजना मात्रै लिए, तर त्यसको कुनै तयारी भएन भन्ने कुराहरू पनि स्थानीय तहका प्रतिनिधिहरूको कुरा आइरहेको छ। यो खासमा कस्तो छ यो?
यो स्वाभाविक रूपमा जसरी नेपालको संविधानले कल्पना गरे अनुसार राज्य पुनर्संरचना पछिको राज्यको शक्तिको बाँडफाँड सवाल गर्दै गर्दा स्वाभाविक रूपमा सङ्घीय सरकारको एउटा मेच्योरिटी होला, त्यो अलिकति केन्द्रीकृत सरकार भएको हुँदा, र हाल यो एकदमै नयाँ हाम्रो प्रदेश सरकार हो। बिचको सङ्घीय भनौँ न प्रदेश सरकार र स्थानीय पनि केही हदसम्म कुरा गर्नुहुन्छ भने मलाई चाहिँ साबिक गाविसले गर्दै आएको कार्य केही कार्यभार थपिएका हुन्, त्यति मात्रै हो स्थानीय तहलाई फरक र स्थानीय सरकारको सवालमा। र केही ऐन कानुनहरू आफ्नै बनाइकन चलाउनु पर्ने स्थानीय सरकारको होला, तर प्रदेश सरकारको अझै पनि हेर्नुहुन्छ प्रष्ट रूपमा नीति नआइसकेको अवस्था देखिन्छ। अझै विशेष गरेर भन्नुपर्दा योजनाको सवालमा हालसम्म गएको आर्थिक वर्षमा उहाँहरूको केही महिना मात्रै थियो, व्यवस्थापनकै सवालमा उहाँले दिन सक्नु भएन, एउटा रह्यो। तर यो आर्थिक वर्ष 75-76 को कार्यक्रम हेर्नुहुन्छ भने चाहिँ कता कता त्यो पुरानै शैली जुन संविधान सभामा एउटा प्रतिनिधि भइराख्नुहुन्थ्यो सभासदजीहरू, उहाँहरूको एउटा क्षेत्र विकास कोष हुन्थ्यो, उहाँहरूले आफ्नो मनपरी आफ्ना योजनाहरू बनाउनुहुन्थ्यो र त्यो जिल्ला विकास समितिद्वारा पेश गरी उहाँहरूले चाहिँ फर्सेट गर्नुहुन्थ्यो। त्यस्तै प्रकृतिको अहिले पनि प्रदेश सरकारको अवस्था देखिएको छ, जसमा साँच्चैकै भन्नुपर्दा स्थानीय सरकार स्थानीय या स्थानीय तह साँच्चीकै प्रत्येक जनतासँग सरोकार राख्ने निकाय भएको हुँदा उहाँको आवश्यक योजना कार्यक्रम स्थानीय सरकारलाई थाहा हुन्छ। त्यसो भएको हुँदा यो प्रक्रिया कता कता नमिलेको देखिन, किन भनेको मैले प्रदेश मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरू आफ्नै तरिकाले आफ्ना कार्यकर्ता या इष्टमित्र जुन पहुँच उहाँहरूको निकटवालाहरूसँग जुन के चाहिएको हो तपाईँहरूलाई विद्यालय चाहिएको हो कि सामुदायिक भवन चाहिएको हो कि स्वास्थ्य चौकी चाहिएको हो कि के अरे तपाईँको विभिन्न भनौँ न कार्यक्रमहरू चाहिएको हो कि ल नि तपाईँ एउटा सिँचाइका लागि बोर्डिङ चाहिएको हो कि, आफ्नै तौर तरिकाले उहाँहरूले आफ्ना कार्यकर्ताहरूलाई भेट गरी के अरे योजना माग गरिराख्नु भएको छ। तब मात्रै हामीलाई थाहा हुन्छ। म एउटा जानकी प्रमुख भइरहँदा यो प्रदेश सरकारलाई हामीले योजना मागेका छौँ, यसलाई चाहिँ सिफारिस गरिदिनु पर्यो। एकातिर हामीलाई समन्वय नगरेको पीडा, विधि प्रक्रिया नमिलेको एउटा पीडा छँदैछ, अर्कोतिर जनताले चाहेको चिजहरू हामीले सम्बोधन नगर्न सकेका केही कुरा कसैबाट पाइराखेका छन् भने त्यतातिर पनि नगरिदिए पनि त्यो पनि अप्ठ्यारो विषय,
जस्तै यहाँले भन्नुभयो विकास विरोधी भन्नुभयो, जस्तै यहाँले जस्तै आखिर तर प्रक्रियागत त जस्तै प्रदेश सङ्घीय प्रदेश हुँदै स्थानीय तह आउने हो, तपाईँहरूका पनि योजना छनौटका प्रक्रिया हुन्छन्, आफ्नो गाउँ टोल वडा हुँदै तपाईँ कहाँसम्म तपाईँको गाउँसभासम्म आउँछ, त्यसले एउटा गर्न सक्ने गाउँपालिकाले गर्ने होइन भने प्रदेश या सङ्घीयलाई सिफारिस गर्ने भनेर त यहाँहरूले पनि आफ्नो कार्यक्रमहरू बनाइसकेका हुन्छन्।
विकास विरोधी जस्तो देखिने हामी।
तर तिनीहरूलाई नहेरेर अन्तबाटबाट योजना छान्नु भने कस्तो हो कि तपाईँहरूले पनि विभेद गर्नुभएको थियो र पछि अर्को बाटोबाट अन्त ल्याएका हुन्?
हामी होइन, यस्तो म आफू प्रस्तुत छु। विगतको गाउँसभा भन्दा हामीले यो गाउँसभा 75-76 को हामीले नीति तथा कार्यक्रम भनौँ ल्याउँदै गर्दा त्यसमा हामी गाउँसभामा सम्पूर्ण वाडाबाट ल्याइएका योजनाहरूलाई हुबहु हामीले पास गरेका छौँ र केही आफ्नो गाउँपालिकाबाट सीमित बजेटबाट चाहिँ नभ्याउने जो करोडौँ करोडका दशौँ करोडका योजनाहरू छन् ती योजनाहरूलाई चाहिँ के अरे प्रदेश सरकार र केन्द्रीय सरकारलाई आह्वान के अरे आग्रह गर्ने र उहाँहरूसँग चाहिँ सम्पूरक भनौँ न म्याचिङ गरी त्यो कार्यक्रम योजनाको अगाडि बढाउने भन्ने चाहिँ हामी गाउँसभाबाट पारित गरेका र कति योजनाहरू हाम्रा गाउँ त्यहाँ लिपिबद्ध छन्। तर कता कता मलाई अब भन्नुपर्दा गुनासो जस्तै लागिरहेको छ यो कुराहरू। अब विशेष गरेर प्रदेश सरकारसँग हाम्रो प्रदेश सरकारले बनाएका नीति नियम र विधि अनुसार हाम्रो स्थानीय तहको हुनेछ भन्ने चाहिँ कति कानुन त पठाइएको पनि छ र त्यो अनुसार हामीले गर्ने पनि राखेका छौँ। तर प्रदेश सरकार हामीलाई चाहिँ अढाउने मात्रै र आफ्नो मनपरी गऱ्यो भने त यो अर्थ रहेन। नीति नियममा हाम्रा बने अनुसार गर्नुपर्छ, कार्यक्रम र योजनाहरू हामीले गर्ने जस्तो गर्नुपर्छ भन्ने यो कुरा कता नमिलेको जस्तो देखिएको छ। यो साँच्चीकै मै एउटा गाउँपालिकाको अध्यक्ष मात्रै होइन, सम्पूर्ण स्थानीय तह नै यसमा पीडित छन् जस्तो लाग्छ मलाई।
जस्तै यहाँले भन्नुभयो पीडित छन् भन्नु, जस्तै माननीयज्यूहरूले पनि प्रदेशका माननीयज्यूहरूले पनि त्यहीँ हाल्ने, प्रतिनिधि सभाकाले पनि केन्द्रकाले पनि त्यहीँ हाल्ने, तर कसरी जस्तै उहाँहरूले कार्यकर्तामुखी बजेट हाल्न खोजिराखेका हुन् भन्न खोज्नुभयो तपाईँले?
जस्तै आफ्ना नजिकका योजना कुन छन्, जस्तै आफ्ना पकेट एरियाका मतदाता कहाँ छन्, आफ्ना कार्यकर्ता कहाँ छन्, त्यहीँ त्यहीँ हालिराखेका हुन्।
आभास आभास त्यस्तै त्यस्तै लागिरहेको अवस्था। किनभने चाहिँ हामी स्थानीय तहको प्रमुख भइरहँदा हामीलाई समन्वय नगरिकन कुनै कार्यक्रम योजनाहरू अगाडि बढाइन्छ भने कता कता त्यस्तो अब अनुभूति भएको महसुस छ हामीलाई।
जस्तै तपाईँहरूलाई पनि बजेट निकाल्नुभन्दा पहिला सबै स्थानीय तहका 88वटा स्थानीय तहका प्रमुखहरूलाई पनि प्रदेश सरकारले समन्वय गरेर छलफल गरेको थियो। त्यति बेला के कस्तो छलफल भएको थियो र कसरी कार्यक्रम गर्ने भन्ने कुराहरू भएको थियो आत्मा?
यो विषयमा हामीले एकचोटि ओरिएन्टेड भएका थियौँ। विशेष गरेर यो आर्थिक विकास विशेष अर्थमन्त्रीको यहाँको विषय प्रदेश सरकारको अर्थमन्त्रीको प्रमुख आतिथ्यतामा कार्यक्रमको विषयमा भएको थियो। र हामीलाई पाए निर्देशिका अनुसार या जानकारी अनुसार मलाई लाग्छ त्यहाँ एउटा समिति रहनेछ जब विशेष गरी मान्य समाज 2 करोड प्रदेश सरकारका मान्यज्यूहरूको 2 करोडको विषय र अर्को प्रदेश स्तरबाटै गर्नुपर्ने माग गरेका योजनाहरूको विषय र सङ्घीय सरकार को मान्यज्यूहरूको प्रतिनिधि सभाको भनौँ मान्यज्यूहरूको सांसदज्यूहरूको 4 करोडको सवालमा 4 करोड सवालमा त केही छलफल गरेका थियौँ हामीले र चाहँदा चाहँदै पनि त्यो अनुसार भएन। किनभने चाहिँ फेरि कार्यकर्तामुखी पहुँचमुखी योजनाहरू बनाइएको छ। त्यसै गरी यसमा अब पनि प्रदेशकै मान्यज्यूहरूको सवालमा पनि त्यो 2 करोडको सवालमा पनि मलाई लाग्छ र यो प्रदेश सरकारको योजना पनि हालसम्म कुनै योजनाहरू हामी कहाँ तपाईँको गाउँपालिकामा यो कार्यक्रम परेको छ त्यस्तो परिपत्र पनि जानकारी नआएको र केही रेडबुकमा निकालिएका प्रदेश सरकारबाट निकालिएका रेडबुकमा परेका योजनाहरू पनि प्रक्रिया अगाडि नबढेको अवस्था चाहिँ हालसम्म जानकारीमा छ।
जस्तै 48,588वटा तपाईँका जनसङ्ख्याहरू रहेका छन् तपाईँको गाउँपालिकामा र ती गाउँपालिका जनताहरूका लागि सबै काम पुरा गर्नलाई जस्तै अब त स्थानीय तहमा स्वास्थ्य शाखा, कृषि शाखा, पशु शाखादेखि लिएर शिक्षा सबै तपाईँहरूकै मातहतमा रहने भएको छ। त्यसले गर्दाखेरि सबै शाखाहरू गठन भएर आफ्नो प्रक्रियागत तरिकाले कार्यक्रम गर्न सुरु भइसकेको छ, के छ अवस्था?
हामीले गत वर्ष पनि हामीले कार्यक्रम यी बढाएका थियौँ र यो वर्ष पनि गत वर्षभन्दा यो वर्ष चाहिँ एकदमै व्यवस्थित गरेका छौँ। हामीले गाउँ सबैबाटै चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, पशुको र महिलाको पनि हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ, जसमा नै अब हाम्रो कार्यक्रम त्यो बजेटहरू पास भइसकेका छन्, त्यही अनुसार हाम्रा कार्यक्रम अगाडि बढेका छन्। र विशेष गरेर यो शिक्षाको सवालमा अलि विशेष गरेर अब हाम्रो अनुसूची 8 माध्यमिक तह हाम्रो भनौँ गाउँपालिकामा या स्थानीय सरकारले सञ्चालन गर्ने भनिएको छ, तर अलिकति जनशक्तिको अभाव, त्यसमा हाम्रो बिनी सर हुनुहुन्न, जुन हाम्रो शिक्षा प्रमुख हुनुहुन्छ, एउटा आरपी सर मात्रै पठाउनु अहिलेसम्म रहनु भएको छ। उहाँले नै त्यो शिक्षा शाखा हेरिराख्नु भएको छ र सबभन्दा जटिल विषय पनि मलाई लागिरहेको अवस्था चाहिँ त्यही छ, किनभने चाहिँ प्रत्यक्ष भविष्यसँग जोडिएको विषय र अर्को व्यवस्था र शिक्षा, हामी कहाँ शिक्षा शाखामा बिनी नभएर एउटा स्रोत व्यक्ति मात्रै हुनुहुन्छ, एउटा सर मात्रै हुनुहुन्छ, जहाँ हामीले महत्त्वपूर्ण कार्यहरू अप्ठ्यारो जुन माध्यमिक तहसम्म विद्यालयले गाउँपालिकाले हेर्नुपर्ने अवस्था, जहाँ कि धेरै विशेष गरेर शिक्षा ऐनको सवालमा हामी शिक्षकहरूसँग र त्यहाँका बुद्धिजीवी सरकारवालाहरूसँग कस्तो किसिमको स्थानीय सुहाउँदो नीति ल्याउँदा राम्रो हुन्छ र सामुदायिक विद्यालयहरूलाई चाहिँ अलि व्यवस्थित बनाउन सकिन्छ भन्ने विषयमा हामी चाहिँ गहन छलफलमा छौँ र आउने के अरे आर्थिक वर्षमा कार्तिक प्रदेश के अरे होइन प्रदेश हिउँदे अधिवेशनमा हामी चाहिँ तपाईँको पास गर्नेछौँ भन्ने चाहिँ भएको छ।
प्रदेश के अरे हिउँदे अधिवेशन भयो। जस्तै अब मैले फेरि कुराहरू गरेँ, जस्तै यसो गरेर यो रोकिहाल, यहीँबाट पछिमा जान सक्छ, यो अफै गरिदियो त, यहीँबाट सुरु।
यो काटिदिनु होला, रोक्नु अलिकति हाँसो लाग्यो। अब हामी कहाँ शिक्षा शाखामा बिनीको दरबन्दी भए पनि आरपी सर मात्रै हुनुहुन्छ, जसले गर्दा हाम्रो शिक्षा शाखा सञ्चालनमा अलिकति कठिनाइ पनि भएको छ र केही महत्त्वपूर्ण विशेष गरी शिक्षा ऐन बनाउनलाई हामीलाई केही सुझाव र स्थानीय सरोकारवालाहरूसँग पनि सल्लाह लिने क्रममा छौँ र आउने हिउँदे अधिवेशनमा हामीले शिक्षा ऐन पास गर्छौँ।
जस्तै एक वर्ष 7 महिना भइसक्यो, जस्तै एउटा शैक्षिक सत्र त पहिल्यैबाट गइसक्यो, अर्को शैक्षिक सत्रमा हुनुहुन्छ शिक्षा। यसले चाहिँ ऐन पास नगर्दाखेरिको जस्तै शिक्षा भनेको त आधारभूत कुरा हो आम नागरिक विद्यार्थीहरूको लागि, उनको भविष्य कुराहरू, यो नबन्दा कसरी अगाडि बढिरहेको छ काम र कसरी केमा यसमा कन्फ्युजन छ भएको?
विशेष गरेर यो शिक्षा राज्यबाटै अलिकति उपेक्षित भएको जस्तो देखिन्छ, जसमा नेपाल सरकारले स्वीकृति र भनौँ स्वीकृति दिई गरेका र दरबन्दी क्रिएट भएका भनौँ न परिपूर्ति नगरेका अवस्थामा विशेष गरेर निजी शिक्षकहरू हुनुहुन्छ। निजी शिक्षकहरू दशौँ वर्षदेखि निजी शिक्षामा कार्यरत, उहाँहरूको क्षमता भनौँ न उहाँहरूको अरू अन्य ठाउँमा पनि जान सक्नुहुन्थ्यो, तर त्यसमा कार्यरत गरिरहँदा उहाँहरूको अब लोकसेवा आयोग लड्ने अवस्थामा हुनुहुन्न उहाँ, एउटा कठिनाइ। र अर्कोतिर तपाईँको कति विद्यालयमा दरबन्दी उहाँहरूले चाहिँ अस्थायी भनौँ न करारमा लिनुभएको छ, दरबन्दीमा करारमा लिनुभएको छ र कति र दरबन्दीको सवालमा पनि फुलफिल नभएको अवस्था। त्यो भएको हुँदा अलिकति हामीलाई फेरि पनि अब विद्यालय सामुदायिक विद्यालयमा प्रावि स्तरमा नाबालक विशेष गरेर शिशु क्लासका बच्चाहरू छैनन्, तपाईँको ती सब संस्थागत विद्यालय बोर्डिङ स्कुलतिर जाने गरेका छन्। ती विद्यालयमा बोर्डिङ स्कुलमा गइरहेका विद्यालय भन्दा पनि हाम्रा विद्यालयमा शिशु क्लासमा बच्चाहरू कसरी ल्याउने अवस्था चाहिँ सिर्जना, त्योले गर्दा हामीले चाहिँ कति विद्यालय मर्ज गर्नुपर्ने अवस्था भएको छ, कति विद्यालय के अरे तह मिलान गर्नुपर्ने भएको छ। यसले गर्दा चाहिँ अलिकति हामीलाई चाहिँ साँच्चीकै विगतको अस्तव्यस्ततालाई अहिलेको अवस्थामा व्यवस्थापन गर्नुको लागि हामीलाई चुनौती छ। त्यसो भएको हुँदा हामी एकदमै व्यापक छलफल गरेर अगाडि बढ्नुपर्छ कि भन्ने हेतुले नै अलि ढिलाइ भएको हो।
जस्तै तपाईँको क्षेत्रमा एउटा महत्त्वपूर्ण क्षेत्र पनि छ, जस्तै सुदूरपश्चिम प्रदेशको सिमानामा हुनुहुन्छ, पारी बर्दिया राष्ट्रिय निकुञ्ज पनि छ र एउटा कर्णाली नदीकोले चाहिँ सिमाना छुट्याएको छ। यसले गर्दाखेरि वारी पारीका एउटा वन्यजन्तुको पनि एउटा कोरिडोर भन्ने गरिरहेको छ, यसलाई सूर्यसम्म जोड्ने पनि एउटा वन्य जङ्गल छ। त्यो क्षेत्रमा विभिन्न पर्यटनका कुराहरू छन्, कर्णालीको जलयात्रा गर्नेदेखि अपार सम्भावना भएका ऱ्याफ्टिङदेखि लिएर सबै कुराहरू डुङ्गा चल्नेसम्म पनि छन्। यसले गर्दाखेरि त्यो क्षेत्रमा यी सम्भावनाहरूको योजना कस्ता बनाउनु भएको छ?
यो साँच्चीकै हामीलाई यो एकदमै उठिरहेको अवस्था हो। पानी परियोजनाको अस्ति एकजना सर पनि आउनु भएको थियो। यो साँच्चीकै कर्णाली एउटा जलवायुको अवस्थाले पनि एउटा महत्त्वपूर्ण स्थान हो। र अर्को कुरा के छ भने त्यहाँको जलचरहरूको अवस्थाको सवालमा, संरक्षणको सवालमा पनि महत्त्वपूर्ण स्थान भएको हुँदा यसलाई चाहिँ हामी एउटा परियोजनाकै रूपमा अगाडि बढाउनुपर्छ कि भन्ने चाहिँ छलफल भएको थियो। एक क्षण जसरी त्यहाँ नदीजन्य पदार्थहरू पनिको उत्खननदेखि लिएर त्यहाँको उपभोगका कुराहरू छन्, यी कुराहरूलाई हामीले चाहिँ विधि र नीतिमा बाँधेर मात्रै हामी चाहिँ अगाडि बढ्नुपर्छ। होइन भने मलाई लाग्छ विगतमा केही खतरा त थिए, तर पनि अझै पनि सम्भावना हुन सक्ला र ती सम्भावना र ती दुर्घटनालाई नजरअन्दाज गरी हामी चाहिँ यस्ता भनौँ न विधि र नीतिसँग काम गरेनौँ भने आउँदा दिनमा दुर्घटना हुन सक्छ भन्ने हेतु र त्यसको बारेमा हामी चाहिँ आउने वर्षमा चाहिँ हामीले चाहिँ केही विज्ञ साथीहरूसँग सल्लाह गरेर विशेष गरेर अझै भन्नुपर्दा हाम्रो रानी जमरा कुलरियाको परियोजना हेर्ने जोग्राफी भनौँ न वायुसँग गर्ने समाजशास्त्रीहरूसँग छलफल गरी अगाडि बढ्नेछौँ भन्ने चाहिँ सोच बनाएको छु।
जस्तै यो त भयो त्यसका जोखिमका कुराहरू, जस्तै पर्यटकीय सम्भावना पनि धेरै छन्, कर्णाली क्षेत्र बगेरै गइरहेको छ, सबै क्षेत्र हरेक सम्भावना छ। जस्तै पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्रहरू पनि सबैका आफ्ना गाउँपालिकामा आफ्ना किसिमका छन्। तपाईँ एउटा जानकी गाउँपालिका एउटा थारू समुदाय बढी भएको क्षेत्र पनि हो, त्यो क्षेत्रमा आफ्नै संस्कृति कला संस्कृतिहरू छन्। ती क्षेत्रलाई जस्तै उपेक्षामा परेका थारू समुदायहरू पनि छन्, धेरै ठाउँमा कुरा उठिराखेका पनि थियो, त्यो क्षेत्रलाई कसरी संरक्षण गरिराख्नु भएको छ र कसरी तिनको प्याकेज र योजना बनाइराख्नु भएको छ?
यो साँच्चीकै पछिल्लो क्रममा अलिकति एकदमै संविधान त प्रदत्त केही कुराहरू आएको छ र ती सीमान्तकृत र लोप उन्मुख जातिहरूको विशेष गरेर विकासका निम्ति हामीले विभिन्न कार्यक्रम ल्याएका छौँ र साँच्चीकै संस्थागतका सवालमा केही कुराहरू ल्याउनुपर्छ कि भन्ने चाहिँ भएको छ। छलफलकै क्रममा छौँ हामी। विशेष गरेर यो थारू जातिहरूको परम्परादेखि चलिआएका विभिन्न सांस्कृतिक पहिचान झल्किने खाले वस्तुलाई सङ्कलन गरी सङ्ग्रहालयका रूपमा राख्न सकिन्छ कि भन्ने। अर्को कुरा केले भन्छ, एउटा थारू गाउँ नै नमुनाको उनीहरूको परिकारदेखि र त्यो भनौँ न उहाँहरूको बसाइ लवाइमा त्यही प्रकृतिको राखिराख्ने हो कि भनौँ, उहाँलाई प्रमोट गर्ने कि हो कि व्यवस्था स्वास्थ्य सम्बन्धीसँग एउटा रहला, वातावरणसँग एउटा रहन सक्छ, तर उहाँको नेचुरलिटी या प्रकृतिले जुन उहाँहरूले परपूर्वकालदेखि हामीले चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ र त्यस्ता कार्यक्रम ल्याउनुपर्छ कि भन्ने हाम्रो छलफलको क्रममा छौँ हामी। यो आउने आर्थिक वर्षमै गर्ने विचार गरेका छौँ र धेरै अब विशेष गरी यो सांस्कृतिक क्रियाकलापका लागि हामीले यही मलाई लाग्छ यो माघ महिनाभित्रै हामीले चाहिँ यो बिचमा हामीले चाहिँ 2 दिनको सम्मानका लागि बहुसांस्कृतिक कार्यक्रम गर्ने हो कि नेपालमा भएका बहुजातिहरूको पहिचान र उहाँहरूको एउटा मञ्चै एउटा बनाएर उहाँहरूलाई एउटा उत्सवको रूपमा रमाउने हो कि भन्ने चाहिँ हाम्रो छलफलकै क्रममा छौँ। मलाई लाग्छ यो आउने कार्यपालिकामै यो विषय चाहिँ हाम्रो छलफल हुन्छ।
जस्तै म अब अलि अन्तिम अन्तिमतिर पनि आइसकेको छु। जस्तै अब अहिले पनि म फेरि प्रदेश र सङ्घीय सरकारको गतिविधिकाहरूको कुरा गर्छु। तपाईँहरूले यो आफ्नो ठाउँमा एक तरिकाले तपाईँले आफ्नो विकास योजना गरिराख्नु भएको छ, प्रदेश सरकारले गरिराखेको छ। तपाईँहरूको नजरबाट तपाईँ एउटा स्थानीय तह एकदम आम प्रत्यक्ष जनतासँग सरकारवाला भनेको स्थानीय तह हो, त्यसले प्रदेश सरकारलाई कसरी हेरिराखेको छ, सङ्घीय सरकारलाई कसरी हेरिराखेको छ?
स्वाभाविक रूपमा हाम्रो अहिले हेर्नुहुन्छ भने जसरी हामीले संविधान प्रदत्त अनुसूची 8 स्थानीय तहको अधिकार 22वटा छ भन्ने लेखिएको छ, त्यो अनुसार हामी राज्यबाट पाउनुपर्ने या राज्यबाट हस्तान्तरण हुनुपर्ने या स्थानीय सरकारले गर्नुपर्ने यी कुराहरू साँच्चीकै कता कता अझै पनि रुमल्लिएको अवस्था देखिएको छ। विशेष गरेर अझै भन्नुपर्दा हाम्रो प्रदेश सरकारसँगैको टसल भनौँ न, अब स्थानीय सरकारमा सम्पूर्ण विभागीय भनौँ चाहिँ कार्यालयहरू हुने भन्ने अवस्था चाहिँ छ। त्यही अनुसारको हामीले ऐन कानुनहरू बनाइएको अवस्था चाहिँ छ। तर त्यसलाई फर्मेसन के अरे अगाडि र भनौँ न सञ्चालन गर्नका निम्ति र कार्यान्वयन गर्नका निम्ति मलाई लाग्छ कति कुराहरू चाहिँ हामी राखेको अवस्था। विशेष गरेर जिल्ला एउटा सहकारीकै कुरा गरौँ, सहकारी हाम्रो धेरै प्रकृतिका सहकारीहरू छन्, बचत तथा ऋणदेखि लिएर एउटा सानो लघु उद्यमदेखिको अवस्था हाम्रो चाहिँ हस्तान्तरण कागजी रूपमा हस्तान्तरण भएका छन्, तर प्रक्रियागत रूपमा कार्यान्वयन गर्ने विधि चाहिँ अवस्था चाहिँ हो।
व्यवहार त
र यसलाई गर्ने सवालमा हामी अब अहिले तपाईँको एउटा ग्रामीण विद्युत सहकारीको लेखा परीक्षण गराउनका लागि या सामाजिक परीक्षण गराउनका लागि उहाँहरूसँग अवस्था सिर्जना भइरहेको अवस्था चाहिँ छैन। यसलाई चाहिँ समन्वय तत्काल प्रदेश सरकारले हो कि या सङ्घीय सरकारले यो व्यवस्थापन गरिदिनुपर्छ, गर्नुपर्छ या गर्न दिनुपर्छ, यो कुरा चाहिँ अलिकति व्यवस्थापन नभए अब उहाँहरूले भनिराख्नुभएको छ कर्मचारी व्यवस्थापनका कुराहरू छन्, समायोजनका कुराहरूले गर्दा रोकिएको हुन सक्ला, तर मलाई लाग्छ आशा गरौँ छिटोभन्दा छिटो यो प्रदेश सरकारले हामीलाई निकास, स्थानीय तहलाई निकास दियोस्, यही भन्न चाहन्छु। अहिले
जस्तै कार्यक्रमको अन्तिमतिर आइसकेको छु। अन्तमा आम दर्शकलाई, आम जनतालाई जानकी गाउँपालिकाको अध्यक्षका हैसियतले के भन्नुहुन्छ छोटोमा?
सर्वप्रथम त माउन्टेन टेलिभिजन यो विशेष कार्यक्रममा बोलाई हाम्रा जानकी गाउँपालिकामा भइगरेका गतिविधिका बारेमा आफ्नो टेलिभिजन मार्फत आम दर्शक मान्छ या जनता मान्छ उहाँहरूले पुर्याइदिनु भएकोमा सर्वप्रथम तपाईँलाई धन्यवाद दिन्छन्। अझै भन्नुपर्दा विशेष कार्यक्रम सञ्चालक भाइलाई म धन्यवाद दिन चाहन्छु। र साँच्चै जानकी गाउँपालिकाको जनता म त आज हाम्रो सङ्घीय सरकारको समृद्ध नेपाल, सङ्घीय अरे सुखी नेपाली भन्ने नारालाई भन्दा पनि म चाहिँ त्यो ठाउँ परिस्थितिलाई अझै निक्योल गरेर खुसी भन्छु। खुसी नेपाली सुखी नेपाली बन्नुपर्छ, तब मात्र हाम्रो समुन्नत र समृद्ध नेपाल बनाउन सक्छौँ भन्ने भन्छु। र साथै आम हेर्नुहुने दर्शक महानुभावलाई फेरि पनि सुझावको अपेक्षा गर्दै आफ्नो दुई शब्द यहाँ गर्छु।
धन्यवाद। दर्शकबिन, आज हामीसँग प्रसङ्गमा हुनुहुन्थ्यो कार्यक्रम हाम्रो प्रदेशमा कैलालीको जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरी हुनुहुन्थ्यो। समसामयिक विषयमा र उहाँ क्षेत्रमा जानकी गाउँपालिकाका विकासका समृद्धिका अगाडि कसरी पाइला बढिरहेका छन् र त्यस क्षेत्रमा कसरी जनताले स्थानीय तहको स्थानीय सरकारको अनुभूति गरिरहेका छन् र कसरी जनतालाई सेवा सुविधा दिइराख्नु भएको छ, यिनै विषयमा कुराकानी गरिरहेका थियौँ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरी र आम उहाँ अतिथिलाई पनि धन्यवाद दिँदै र आम दर्शकहरूलाई पनि धन्यवाद दिँदै सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट म श्रवण देउबा पनि बिदा हुन्छु। नमस्कार।